नमस्कार। नमस्कार साथीहरू, आज यस्तै हुन्छ, त्यति बोल्ने मन त छैन मलाई, कहिलेकाहीँ त्यस्तो खोइ कसरी नयाँ पहिलो वाक्यमा पनि नयाँ शब्द आउँछ, यस्तो हुन्छ। मुड बनाएको खोजेको थिएँ, महसुस त बनिन्छ अहिलेसम्म त्यति राम्रोसित फिलिङ्सलाई के भनिदिने मैले बुझिनँ होइन। त्यही त अझ म सिकिन्छु, त्यो पनि नेपाली होइन, सिक्छु है। तर अलि यस्तो गम्भीर महसुस लगेर आज त पनि अलि गम्भीर कुरा गर्न चाहन्छु। गम्भीर अस्ति जस्तै भ्रष्टाचारको बारेमा होइन, त्यो होइन, आज आफ्नो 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 कुरा गर्न चाहन्छु। हो, एउटा योभन्दा पहिला एउटा कुरा, हिजो एकजना साथीले सोध्नुभयो कि म नेपालमै बसिरहेको छु। त्यो होइन, म यही जर्मनीमै छु। यस वर्षको लागि मेरो इच्छा, कमसेकम इच्छा छ नेपाल जाने, तर अहिलेसम्म ठेगाना भएन। यो मेरो आफ्नो कामको सिलसिलामा खासै म अहिले नोकरीको खोजीमा छु, अनि त्यसै कारणले त्यति धेरै बाहिर जाने, त्यति घुम्ने त मिल्दैन होला। अनि 3 हप्ताको लागि मात्रै नेपाल जाने त फेरि त्यो त दुःख लाग्छ, यसको कल्पना गरेर मात्रै पनि दुःख लाग्यो। यति थोरै समय बसेर होइन, त्यो राम्रो लाग्दैन। तर म हेर्छु, तर अहिले म नेपालमा होइन। अनि मैले आज के को बारे कुरा गर्न चाहन्छु, हो, त्यो अलिकति गाह्रो कुरा, गाह्रो होइन तर बताउनेमा गाह्रो, किनभने त्यो एकजना मैले चिनेको मान्छेको बारेमा हुन्छ, अनि उसको ठेगाना अनि सबै नाम ठेगाना भनिदिने त्यो म चाहँदैन होइन, त्यो उसको प्राइभेसीको लागि त्यो हुन्छ। नराम्रो कुरा होइन, तर फेरि यस्तो हुन्छ होइन, आफ्नो आफ्नो बारेमा त जे भन्न चाहन्छु त्यो भन्ने पनि हुन्छ, तर दोस्रो मान्छेको बारेमा त्यस्तो त अलिकति हुँदैन जस्तो मेरो विचार। त्यसै कारण हेरौँ कसरी गर्ने। मैले सुदूरपश्चिमको पहाडको जिल्लामा बस्दा होइन, त्यहाँ बस्दा अनि काम गरेर मैले एकजना त्यस्तो नानीसित, लगभग 10 वर्षकी नानीसित हाम्रो साथी, कसरी भनिदिने, बनेको, we became friends, हामी एक एक अर्कोसित साथी बनेको थियौँ, यस्तै भनिन्छ होला। अनि हो, अनि त्यहाँ बस्दा अनि यत्तिकै कसरी बुझाउने, उसको ठेगाना नदिए पनि यस्तै हुन्थ्यो होइन। अनि त्यहाँ बस्दा त्यो गाउँतिर थियो होइन। अनि ऊ एउटा दलित परिवारको केटी थियो होइन। अनि तर टाढा होइन, अनि नानी कति यतातिर त अर्कै बोली धेरै फरक छ नेपालीहरूभन्दा, नेपाली त्यो काठमाडौँको नेपालीभन्दा धेरै फरक होइन। अनि यसै कारण तर यसो भए पनि त्यो नानी एकैचोटि विद्यालय नगए पनि राम्रोसित नेपाली बोल्थ्यो। मेरो कुरा त बुझ्थ्यो होइन, मेरो नेपाली अहिलेसम्म त्यति काठमाडौँको नेपालीहरूलाई त्यति पनि राम्रो छैन, अनि कहिलेकाहीँ पनि यिनीहरूलाई पनि बुझ्न गाह्रो लाग्छ होइन। तर त्यो नानीसित मसित त्यो नानीले खासै रेडियोमा नेपाली सुन्दा सुन्दै त्यतिकै नेपाली सिक्यो होइन। अनि हामी त यतिकै, अनि उसको बुवा मात्रै हुनुहुन्थ्यो त्यो बेलामा, अर्कै यो दुईजना होइन, एकजना दिदी मात्रै हुनुहुन्थ्यो। तर दिदीको बिहा भएको थियो, अनि दाइ पनि हुन्थ्यो, तर दाइ त बगेर इन्डिया गएको थियो त्यो बेलामा। अनि मतलब बुवा मात्रै हुनुहुन्थ्यो। अनि यस्तै भयो, त्यो बुवाले त जड्या भएको थियो, उसको नानीको आमा कसरी भनिन्छ, बितेपछि त्यो बुवा जर्या भएको थियो होइन। अनि दिनभरि यस्तै रक्सी खान्थ्यो, अलिकति सानो सानो त्यस्तो मजदुरी काम गरेर पैसा कमाउँथ्यो। तर पैसा कमाएपछि त छोरीलाई पनि केही खानेकुरा केही कस्तो त्यस्तो किन्थेन, आफैले रक्सी मात्रै खान्थ्यो होइन। यस्तो नराम्रो स्थिति भरेको थियो त्यो नानी। अनि त्यो नानीले कसरी भनिदिन्छ, how to survive होइन, कसरी गुजार्न गर्ने होइन, गुजार्न। त्यो त भूकम्पको धेरै लेखहरूमा त्यही लेख्थ्यो गुजार्न, तर हेर्नुपर्छ म सर्भाइभ लेखिन्छु, कसरी गुजार्न गर्थ्यो त्यो नानीले। यतिकै मागेर मागेर ऊ पनि मजदुरी काम गरेर त्यतिकै गुजार्न गर्थ्यो। अनि हो, अनि म त्यहाँ अलिकति टाइमको लागि एकचोटि मात्रै होइन, धेरै टाइमको लागि त्यहाँ बसेर अनि त्यो नानीसित हो, सुरुमा त हाम्रो बिचमा अलिकति झगडा हुन्थ्यो। त्यो कस्तो हुन्थ्यो, म त्यहाँ बस्दा विदेशीले खासै यतातिर विदेशीहरू त्यतिकै गाउँमा बस्दा त अलि अप्ठ्यारो हुन्छ, किनभने यति धेरै विदेशी यतातिर आउँदैनन्। अनि जसले पनि यति धेरै हेर्छ होइन, अनि यति यति धेरै म अलिकति एट्र्याक्सन जस्तै त्यो नयाँ यो साइट जस्तै कोही कोही पर्यटकहरू साइट सिइङ गर्छन्, मान्छेले मलाई साइट सिइङ गर्थ्यो गाउँतिर, अनि मलाई साह्रै नराम्रो लाग्थ्यो होइन। अनि बिहानै यतातिर यो एउटा कस्तो होटल थियो होइन, त्यहाँ बाहिर बसेर चिया खान्थेँ। अनि हरेक बिहान अनि बेलुका पनि त्यो गाउँको फुच्चाहरू आउँथ्यो। अनि मेरो लगभग कति 5 मिटरको टाढामा उभिरहन्थ्यो। अनि मलाई यत्तिकै हेर्थ्यो, केही नभने बोले पनि, केही नगरे पनि म यस्तै एक्लै बस्थ्यो, चिया खान्थ्यो, अनि फुच्चाहरू मलाई हेर्थ्यो। मलाई कति नराम्रो लाग्यो होइन। अनि म यिनीहरूसित कुरा गर्न कोसिस गर्थेँ, तर मैले जे जे बोले पनि एक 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 शब्द बोल्ने बित्तिकै यिनीहरू भग्यो, यस्तो भयो। अनि खासै किन केही कारणले थाहा छैन, तर खासै यो एकजना त्यो नानीलाई त्यसलाई अलि जिस्काउन थालेँ है, त्यो मलाई यति नराम्रो लागेर त्यो सबैको। अनि त्यो फुच्चीलाई जिस्कायो, अनि एक शब्द भने पनि अनि बग्यो। तर केही एक मिनटपछि फेरि आयो, फेरि उभिएर मलाई त्यतिकै यस्तो नजरले हेर्थ्यो। मलाई त्यो बेलामा थाहा थियो पनि त्यो नराम्रो सोचाइले त्यस्तो केही भएन, त्यतिकै चाख, उसलाई धेरै छाक लाग्यो होइन। त्यो अग्ली गोरी केटी को के गर्छ होइन, के कस्तो यो कुरा होइन, त्यति एकदमै छाक लाग्थ्यो। अनि एकै दिन अनि मलाई यति अचम्म, त्यो अहिलेसम्म त्यो अलिकति बानी भएको थियो, त्यो उसलाई जिस्काएर भगेर फेरि आएर उसलाई फेरि अनि यस्तो यस्तो भयो। अनि एकै दिन किन केही कारण मलाई थाहा छैन, मैले उसलाई के के जिस्काएर भन्थेँ, अनि नानीले के भन्थ्यो, जवाफ दियो। अनि मलाई कति अचम्म पऱ्यो, खोइ के भयो, किन यस्तो होइन, किन जवाफ दिन्छ त, मलाई लाग्थ्यो त्यो उसलाई त बोल्न आउँदैन कि होइन। अनि त्यो फुच्चे कति रमाइलो भयो। अनि त्यो खासै यो बेलादेखि हाम्रो साथी बनेको थियो होइन, बनाएको वाज क्रिएट हो, त्यो बनाएको थियो त्यो भन्नुपर्छ। अनि अनि यतिकै कुरा कुरा गर्थ्यो। अनि मैले अनि बिस्तारै बिस्तारै उसको परिवारको स्थिति पनि राम्रोसित बुझेँ। अनि कति नराम्रो। अनि एकै दिन एकजना नेपाली त्यो एकजना कि त अलि मेरो उमेरको मान्छे थियो होइन, वा त्यो त्यहाँ कि अफिसमा काम गर्नुहुन्थ्यो होइन, अधिकारी। अहिले थाहा हुन्छ, हिजो त थाहा थिएन त्यो नयाँ शब्द अधिकारी, एकजना अधिकारी जस्तै हुन्थ्यो होइन। अनि यत्तिकै अनि हामी अलिकति पनि त्यति साथी बनेको थियो होइन, त्यति नजिक होइन तर कहिलेकाहीँ कुरा गर्थ्यो। अनि त्यो पनि खै काठमाडौँको होइन तर बाहिरको मान्छे पनि थियो। अनि यो केटाले एक दिन मेरो अगाडि आएर अनि मलाई भन्थ्यो, ओ हाना, तपाईँलाई थाहा छ त्यो खासै यो फुच्चे अहिले त्यो अलि जवानी नै हुन्छ, तर केही केही वर्षपछि त्यो ऊ पनि त्यस्तो काम उसको दिदी जस्तै काम गर्नुपर्छ। मैले के कस्तो काम, त्यो उसको काम के छ त होइन। अनि त्यो खै नेपालीमा यति नराम्रो शब्द मलाई पनि थाहा हुँदैन। के भनिदिने, के भन्थ्यो त्यो केटाले त्यो बेलामा, खै त्यो भन्थ्यो होला त्यो केटाहरूसित बस्नुपर्छ पैसा माग्नको लागि होइन, मेरो मतलब बुझ्नुहुन्छ होइन, त्यस्तो प्रोस्टिट्युसन नै गर्नुपर्छ त्यही हो। अनि मैले सोच्थेँ कति नराम्रो होइन, त्यो बुढा लाग्यो त्यो सुनेर। अनि भन्थ्यो हो यही हो उसको काम होइन, अहिले त्यत्तिकै माग्छ मजदुरी काम गरेर माग्छ, तर केही एक दुई वर्षपछि केटाहरूले उसित कस्तो चासो गर्छन्, रुचि गर्छन्, अनि त्यो यिनीहरूसित यत्तिकै बसेर पैसा कमाइन्छ। अनि मैले सोचेँ, अनि मैले एक अहिलेको लागि त्यो केटालाई कति होइन कति कसरी भनिदिने त्यो अहिले थाहा छैन, ग्रेटफुल नै हो होइन। उहाँले त्यही भन्नु भएन भने त्यो मैले उसको स्थितिको गम्भीरता मैले बुझिनँ त्यो ना। ल माफ गर्नु है, माफ गर्नु, त्यो यत्तिकै रोक्यो भिडियो त्यो। अनि मैले के भनेर आएको थिएँ, हो त्यो केटाले मलाई ग्रेटफुल लाग्यो के भन्ने। एनिवेज यत्तिकै अनि यति अलि लामो कथा होइन, बल्ल बल्ल मतलब बल्ल बल्ल के भयो होइन, मलाई जाने बेला भएको थियो त्यो बेलामा। अनि गाउँबाट निस्किने काठमाडौँ जाने बेला भएको थियो। अनि मैले त्यही त्यो फुचिएको बारेमा धेरै धेरै सोचेर बसिरहेको थिएँ त्यो बेलामा। यत्तिकै म यहाँबाट लाग्यो भने होइन त्यो नानीलाई के हुन्छ उसको, त्यो भन्न पनि खोजेको। एकचोटि म ग्रेटफुल लेखेन, त्यो पनि लेख्नुपर्छ। अनि एकचोटि पनि फेट लेख्न चाहन्छु होइन, उसलाई पछि के हुन्छ होइन, म गएपछि बुवाले त उसलाई पनि धेरै पिट्थ्यो होइन, त्यहाँ यतातिर कति धेरै पिट्थ्यो मान्छेहरूलाई, आइमाईहरूलाई कति नराम्रो गर्थ्यो। जे भी हो एनिवेज होइन, जे भी हो भने नेपाली अलिक कहिलेकाहीँ हिन्दी बोल्यो भने त माइन्ड नगर्नु होला, अङ्ग्रेजी युज पनि गरेर वास्ता नगर्नु होला, त्यो भन्न खोजेको। एनिवेज आए यार फेरि कुत्ते जे भी होलाई त हिन्दीमा नेपालीमा के भन्छ, जे भए पनि होइन, जे भए पनि त बल्ल बल्ल मैले त्यो छोरी त्यो फुच्चीलाई त्यो छोरीलाई लगेर गएँ, लगेर त्यही भन्छ होइन, उसलाई उसित लग्यो। बुवाको सबभन्दा पहिला त्यहाँको जिल्लाको मुख्य अधिकारीको अनुमति लिएर अनि त्यस पछाडि पनि बुवाको अनुमति लिएर लग्यो, यतिकै लगेर गएन। त्यस्तो म अपराधी होइन त्यत्तिकै। अनि सबैजनालाई भन्थ्यो म त्यति म काठमाडौँ उसलाई काठमाडौँ लगेर त्यहाँ के संस्थामा राखेर त्यो उसलाई विद्यालयमा पढ्नेको मौका पनि मिल्ला अनि यस्तो यस्तो राम्रोसित भविष्य बनाउने मौका त पनि मिल्ला होइन, यस्तो मेरो विचार थियो। अनि जाने बेलामा त त्यो पनि गाह्रो भयो होइन। कति अहिले यस्तो यो कुरालाई याद गरे र मलाई दुःख पनि। अनि लाग्ने बेलामा त पहिला हिँड्नु पर्थ्यो होइन, यत्तिकै त्यो त्यहाँ त्यो गाउँसम्म त घर होइन, गाडी त पुग्थेन होइन, पहिला त्यो 8 जति घन्टाको लागि हिँड्नु पर्यो। अनि त्यो बेला त्यो सुरुमा त्यो बुवाले पनि हामीसँग हिँड्थ्यो, तर यो बिहान भए पनि उसलाई पनि छप्प परेको थियो होइन यति धेरै। अनि तर यस्तो भयो अनि खिचखिच गर्नु, यति खिचखिच गर्थ्यो मलाई त्यो बुवा, यस्तो किन खिचखिच गरेको मसित। मैले अलिकति पैसा दिएको बुवालाई, त्यो छोरीले मगेर होइन, छोरीले भन्थ्यो त्यो बुवालाई अलिकति पैसा चोरेर लाग्नुपर्छ होइन। अनि खासै अनि म त्यो नानीसित त्यस्तो योजना गर्थ्यो, किनभने यतिकै पैसा दियो भने त रक्सी मात्र किन्छ अरे। अनि त्यही कारणले हामी यत्तिकै चामल किनेर चामल दिएको थियो होइन, यति 10 जति केजी चामल किनेको थियो, खै थाहा यादै छैन होइन। तर यस्तै पनि हुन्छ, छोरीले त्यही भन्थ्यो खासै के हुन्छ त्यो बुवाले पछि त्यो चामल बेचेर फेरि रक्सी किन्छ अरे। ए यस्तै के गर्ने होइन, मान्छेको बानी भएपछि त त्यसलाई परिवर्तन गर्ने त गाह्रै हुन्छ होइन। यस्तो बच्चाहरूलाई त अर्कै कुरा हो, तर के भन्छ एडल्ट बन्न खोजेको त्यो अर्कै कुरा नै होइन। अनि ल अब मेरो कहानी यति लामो भइसक्यो होइन। ल जे भए पनि म त्यो नानीलाई चोरेर लायो, अनि नानीलाई कति कति गाह्रो भयो। अहिले यो दिनसम्म गाडी पनि देखेन, अनि मसित गाडीमा हिँड्नु पर्यो, अनि गाडी मात्र होइन हवाई जहाजमा पनि लाग्नु पर्यो यस्तो। अनि त्यो कति त्यो नानीलाई कस्तो महसुस लागेको थियो त्यो बेलामा म कल्पना गर्न पनि सक्दिनँ होइन। अनि हामी बल्ल बल्ल काठमाडौँमा पुग्यो। अनि खासै लाग्छ अहिले यति लामो भएपछि यो मेरो आजको भिडियो पनि होइन, म त त्यो त अहिले इन्टरमिसन नै हुन्छ। अनि हामी भोलि मुभीमा जस्तै अनि भोलि फेरि कुरा गर्छु। अनि काठमाडौँ पुगेपछि के भएको होइन, अनि आज अहिलेको नानीको अवस्था कस्तो हुन्छ अनि के हुन्छ, यो सबै कुरा म भोलि बुझाइदिन्छु, बताइदिन्छु भने अलि राम्रो होला। ल यही आजको लागि होइन, अरू केही नभने म पनि यो फेरि लेख्नु पर्ने कुरा हो। आज हिजो मैले तपाईँहरूलाई श्रोताहरू भन्न मिल्दैन, अनि अस्ति पनि यसमा सोचिरहेको थिएँ, तर हिजो मैले दर्शक, तपाईँहरू दर्शकहरू नै हुनुहुन्छ होइन, दर्शक, मेरो दर्शक, मेरो के भन्ने नै my precious दर्शकहरू, कसरी भन्दैन precious, no not precious, अङ्ग्रेजीमा के भनिदिन्छ धेरै अलि राम्रो कुरा गरेर होइन, तर म हेर्छु, म भोलिदेखि भन्न सक्छु होला। दर्शक म त्यही लेख्छु, दर्शक हो कि हेर्नुपर्छ। ल नमस्कार, अर्को पोडकास्टमा फेरि भेटौँला।
राम्रो दिन होस् तपाईँको।